नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी भरतपुर माविको प्राङ्गणमा बृहत रक्तदान कार्यक्रम जुन क्लस्टर 3 लायन्स क्लबको आयोजनामा भएको थियो, त्यसैको सानो क्लिप तपाईँहरू सामु लिएर आउँदैछौँ। यदि तपाईँहरू पनि रक्तदान गर्नुभएको छैन भने रक्तदान गर्नुहोस्। हरेक 3-3 महिनामा रक्तदान गर्न मिल्छ। यदि तपाईँहरूले गरेको रक्तदानले कसैको जीवन पनि बाँच्न सक्छ। हेरौँ, सानो क्लिप तपाईँहरू सामु लिएर आइरहेको छु, कस्तो छ। आशा छ भिडियो तपाईँहरूलाई मनपर्छ होला।
प्रकाश रोग्यो।
जाम भनेपछि फेरि एउटा समाजसेवीहरू भनेर भन न, यस्तो भर्खरका युवाहरू यस्तो काममा भन न, भन न केही भर्खरका युवाहरू भन न।
यी दुई दुई यिनीहरू पछि। ल है, हाम्रो केटाहरू चाहिँ आज यहाँ रक्तदान कार्यक्रममा रक्तदान जीवनदान आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर छुटा होइन कहाँनिर भेटेछ केटाहरू।
यता ठकुरीलाई छुटाउला।
कस्तो अनुभव भइरहेको छ त नि?
ठिक छ।
ठिक छ।
विज्ञानलाई सोध न, बुढे मान्छेले यति
ल हेर्नुहोस्, यति पातलो मान्छेले पनि यसरी रक्तदान गरेका छन्। मन हुनुपर्छ रक्तदान गर्नलाई। सिलर पनि रक्तदान गरिसक्यो।
मैले त दिइसकेँ, दिइसकेँ, दिइसकेको भएर हो।
ल अनि रगत दिइसकेपछि कस्तो भइरहेछ त नि?
दुख्या। एकदम हल्का वेट घटे जस्तो।
ओ नेगेटिभ एउटा मात्रै हो यार।
ए नेगेटिभ हो तिम्रो? हो, त्यसै।
अर्थमन्त्री छैन यार हाम्रो यार।
होइन, तपाईँ सेवा गर्नु।
लैजाउँ न त उसो भने रगत समेत।
उनले आयो के गर्छ त्यो अरू काम त, हामी त एउटा झोला हाल्ने नि लैदिने।
बस चक्कर लाउँछ फेरि।
चक्कर लाग्छ फेरि।
आऊ यता यता बस। रोटी ल्याऊ।
ए के छ?
ठिक छ, दिनुभयो।
मैले त
यिनीहरूले प्रिन्ट गरेन क्या यसमा?
गएर प्रिन्ट गरिन्छ नि तिमी आफ्नै छ।
सम्पूर्णमा नमस्कार, म दीपक काश्यप हजुरहरूमा जोडिसकेको छु र आज लायन्स क्लब को चाहिँ क्लस्टर 3बाट आयोजित यो खुल्ला बृहत रक्तदान कार्यक्रम यहाँ भरतपुर माविको प्राङ्गणमा भइरहेको छ र यस कार्यक्रममा 254 जना रक्तदाताहरूले रक्तदान गरिसक्नु भएको छ भने अझै पनि रक्तदाताहरू आउने क्रम रहिरहेको छ। यसरी नै देशभर रक्तदान गर्ने युवाहरूको हुटुटी एउटा एक किसिमले जागरुक हुँदै अगाडि बढोस् र हस्पिटलको बेडमा रहनुभएका तमाम बिरामीहरूलाई सहज रूपमा रगत उपलब्ध हुने गरी हामीहरू विभिन्न सामाजिक सङ्घ संस्थाहरू लायन्स, लियो, जेसिस, ब्लड डोनर्स लगायतका वे ग्रुप जस्ता यस्ता विभिन्न किसिमका नाम गरेका सामाजिक सङ्घ संस्थाहरूले डेली वाइज रूपमा आफ्नो एउटा क्यालेन्डर बनाएर खुल्ला रक्तदान कार्यक्रमको सेड्युलहरू बनाउने हो भने देशमा कहिल्यै पनि रगतको अभाव नहुने भन्ने कुरा एउटा यस कार्यक्रमले पनि जानकारी गराउँदछ। त्यसैले हामीहरू जति पनि सामाजिक सङ्घ संस्थाहरूमा रहिरहेका छौँ, सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूले विभिन्न आफ्नो जन्मदिन होस् या आफ्नो संस्थाको जन्मदिन के हुन्छ त्यसको अवसरमा एउटा संस्थाले एउटा रक्तदान कार्यक्रम मात्र वर्षमा गरिदियो भने पनि रगतको अभाव कहिल्यै नहुने कुरा यस कार्यक्रमबाट पनि पुष्टि हुन्छ। देख्न सक्नुहुन्छ आज यस उत्साहका साथ त्यही रक्तदान कार्यक्रम भइरहेको छ, बृहत खुल्ला रक्तदान कार्यक्रम।